नमस्ते, म भुवन थापा। आज भेटमा धेरै राम्रो ठाउँमा धेरै राम्रो नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर जुन बिक्रीमा छ, पार्किङ गार्डनहरू भएको, एकदमै राम्रो गेटहरू, कम्पाउन्ड वालहरू लगाएको, पार्किङको घर सहित भएको घर जुन बिक्रीमा आएको छ, एकदमै राम्रो ब्रान्डेड मेटेरियल्सहरू युज गरेर बनाएको नयाँ घर जुन बिक्रीमा छ। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिरहनुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने तपाईँलाई म देखाएर भनिदिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पर्यो भने डाइरेक्ट घरधनीलाई भेटेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। भिडियो सुरु गर्दा सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो channel real estate Nepal Bhuwan Thapa YouTube channel घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो र सबैभन्दा ठुलो च्यानल हो। अहिले 1,58,000 सब्सक्राइब पुगेको च्यानलमा तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोला। सधैँ अपलोड गरेको सबै भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। लगभग 900 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु, ती सबै भिडियो हेर्नुहोला। तपाईँको नम्बर जग्गा भएको, कुनै विवादहरू नभएको घर घरेलु खेत बेच्नु छ, भाडा दिनु छ, लिजमा दिनु छ भने तपाईँले भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ र कुनै चार्ज, कुनै कमिसनहरू केही पनि लाग्दैन। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो देखेको अगाडि देखेको यो बोर्डिङ महर्षि बोर्डिङ इङ्ग्लिस स्कुलको नजिकै भएको यो घर जुन बिक्रीमा आएको छ, एकदमै राम्रो ठाउँमा भएको, 20 फिटको बाटोमा टच भएको, शान्त वातावरण भएको ठाउँमा, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल कलेज बजार चोकको पनि नजिकै भएको यो देखिएको नयाँ घर, नयाँ मापदण्ड अनुसार बनेको, सबै लग्जरी हिसाबले बनाएको घर जुन बिक्रीमा छ। तपाईँलाई म सबै कोठाहरू देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई भेटेर आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस्, पूर्व मोडा भएको, दुईटा मोडा भएको, पूर्व र दक्षिण मोडा भएको घर जुन बिक्रीमा छ। हेर्नुहोस्, यो पूर्वपट्टि 65 फिट मुख छ। हेर्नुहोस्, पार्किङहरू गार्डनहरू भएको नयाँ मापदण्ड अनुसार बनेको घर छ। 20 फिटको बाटो छ पूर्वपट्टि र दक्षिणपट्टि पनि 20 फिटको बाटो छ। दुईटा मोडा भएको गाडी वडा कार्यालय हो। वडा कार्यालयको पनि नजिकै भएको, सबै कुराको सुविधा भएको, सुपर मार्केट पनि नजिक भएको, बजार पनि नजिकै भएको, राजमार्ग पनि नजिक भएको यो घर छ। स्कुल कलेजहरू पनि नजिकै छ। एकदमै राम्रो घर छ। हेर्नुहोस्, सबै कम्पाउन्डहरू लगाइसकेको छ। दुईपट्टि बाटो छ, दुईटा मोडा भएको। यो दक्षिणपट्टि 55 फिट मुख छ र पूर्वपट्टि 65 फिट मुख भएको। हेर्नुहोस्, पार्किङको लागि घर छ, गाडी गेट छ, पार्किङको छुट्टै गेट छ गाडीको लागि। हेर्नुहोस्, पार्किङको घर पनि बनाउनु भएको छ। गार्डनहरू, कम्पाउन्ड वाल, एकदमै राम्रो नम्बरी जग्गा भएको यो घर जुन बिक्रीमा आएको छ। नयाँ घर हो, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर छ। 20-20 फिटको बाटो, दुईपट्टि बास 20-20 फिटको बाटो छ। हेर्नुहोस्, अगाडि वडा कार्यालय, ठुलो बाटो, यो रिङ रोडको नजिकै भएको। हेर्नुहोस्, यो अगाडिदेखिको वडा कार्यालय हो। वडा कार्यालयको नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा भएको यो घर जुन बिक्रीमा आएको छ। आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले उहाँलाई पैसाको थोरै समस्या परेको हुनाले यो घर बेच्न लाग्नु भएको छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबै डिटेल्सहरू भनिदिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर दिनेछु। तपाईँले डाइरेक्ट घरधनीलाई नै भेटेर बुझेर लिन सक्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, गार्डन, ठुलो गार्डन छ र अगाडिदेखिको पार्किङको घर। हेर्नुहोस्, बाहिर एभाइलेबल ठाउँ छ बस्नको लागि। हेर्नुहोस्, एकदमै लग्जरी हिसाबले बनाएको घर छ, शान्त वातावरण भएको ठाउँमा। हेर्नुहोस्, तपाईँले पार्टीहरूको लागि पनि गर्न एकदम एभाइलेबल स्पेस र युटेन्सिलहरू छ। हेर्नुहोस्, देख्नुभयो, यो पार्किङको लागि छुट्टै घर छ। लगभग यो दुईवटा गाडी तपाईँले पार्क गर्न सक्नुहुन्छ, बाइकहरू। बाहिर बाथरुम छुट्टै छ, तल पार्टीहरूको लागि बाथरुम तपाईँले बाहिरको लागि नै युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, नक्सा पास गरेर बनाएको घर हो, मापदण्ड हिसाबमा बनेको छ। पछाडि पनि ठाउँ छोडेको छ। उतापट्टि गार्डन, अर्को एउटा घर बन्ने ठाउँ छ, गार्डन देख्नुभयो। अगाडि पनि मार्बलहरू लागेर एकदमै ब्रान्डेड मेटेरियल्सहरू युज गरेको छु भन्नुभएको छ। तपाईँले हेर्दै थाहा हुन्छ। सो ब्रान्डेड मार्बलहरू पनि र घरमा सामानहरू सबै ब्रान्डेड हरू युज गरेको छु भनेर भन्नुभएको छ। तपाईँले ती सबै कुराहरू चेक गर्न सक्नुहुन्छ। तपाईँले पनि ठाउँ छोडेर चारैपट्टि ठाउँ छोडेर बनाएको छ घरलाई। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, नयाँ घर हो। तपाईँले इन्जिनियरलाई चेक गराएर लिन सक्नुहुन्छ। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। सबै कुराहरू चेक गरेर लिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, ढोका एकदमै खर्च गरेर बनाउनु भएको छ।
तपाईँलाई म भित्रको इन्टेरियर देखाइदिन्छु। इन्टेरियर धेरै राम्रो छ, बाहिरको भन्दा पनि भित्र अझै इन्टेरियर धेरै राम्रो गरेर बनाएको घर छ। हेर्नुहोस्, एकदमै शानदार हिसाबले बनाएको घर छ। यो पेन्टिङ तपाईँलाई हेर्दै थाहा हुन्छ। ढोका तपाईँलाई सबै म एउटा एउटा कोठा गरेर देखाइदिनेछु। भिडियो थोरै लामो हुनेछ, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। र चलेको रेटभन्दा सस्तोमा दिएको छु र घरको दाममा पनि अझै घटाएर दिएको छु, अझै मिलाएर दिने कुरा गर्नुभएको छ, दाममा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले मिलाएर लिन सक्नुहुन्छ। एकदमै राम्रो घर छ। फ्लोरहरू, मार्बलहरू, टाइल्सहरू एकदमै राम्रो गरेर मिलाएर लगाउनु भएको छ। आर्टहरू हेर्नुहोस्, झरनाहरू घरभित्रै, बाथरुम छ, सिँढी, र यता किचन डाइनिङ छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। र यता गेस्ट रुम तल एउटा छ, त्यो पनि ठुलो रुम छ। तपाईँले गेस्ट रुमको लागि पनि युज गर्न सक्नुहुन्छ अथवा बेडरुमहरू आफू लागि पनि युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो डिजाइन गरेर बनेको घर छ। देख्नुभयो, तिनवटा कोठा छ, ठुल्ठुलो कोठा तल्लो तलामा, एउटा लिभिङ रुम, एउटा बेडरुम र एउटा किचन डाइनिङ छ र एउटा बाथरुम छ। यो किचन डाइनिङ हो। किचन पनि एकदम राम्रो गरेर बनाएको छ, देख्नुभयो। र यता पनि डाइनिङ छ, डाइनिङ पनि तपाईँलाई म देखाइदिन्छु। यसमा डाइनिङ छ र यता एक्जिट डोर पनि छ, हेर्नुहोस् पछाडिपट्टि एक्जिट डोर, सबैतिर बरन्डा निकालेको छ माथि पनि, देख्नुभयो। एक्जिट डोर, किचन, डाइनिङ र यता बाथरुम छ। तपाईँलाई माथिल्लो तला देखाउन गइरहेको छु। हेर्नुहोस्, सिँढी मार्बल लगाएर एकदमै ब्रान्डेड मार्बलहरू पनि, सामानहरू पनि सबै ब्रान्डेड युज गरेको छु भन्नुभएको छ। हेर्नुहोस्, ग्लास अगाडि, सिँढीको अगाडि ग्लास, पुरै फुल सिल ग्लास छ, मिरर देख्नुभयो। म सेकेन्ड तलामा देखाउन गइरहेको छु। सेकेन्ड तलामा चारवटा कोठा छन्। एउटा बेडरुम, यो मास्टर बेडरुम हो, त्यसमा एट्याच बाथरुम छ। र यता बाहिर निक्लिने, बरन्डामा निक्लिनलाई पनि एक्जिट छ, डोर छ, हेर्नुहोस्। र अर्को कोठाबाट पनि यो बाहिर बरन्डा निक्लिन सक्नुहुन्छ वरिपरि हेर्नको लागि। उता अगाडि वडा कार्यालय। तपाईँलाई म यो मास्टर बेडरुमको एट्याच बाथरुम पनि देखाइदिनेछु। यता एट्याच बाथरुम छ। यो सेकेन्ड फ्लोर तपाईँलाई म देखाइरहेको छु। सेकेन्ड फ्लोरमा चारवटा रुम र दुईवटा बाथरुम छ। यता अर्को एउटा बेडरुम, यो बेडरुममा पनि बाहिर बरन्डा निक्लिन सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै राम्रो गरेर डिजाइन गरेर बनाएको घर छ, सुविधा सम्पन्न घर छ। हेर्नुहोस्, यता यो कमन बाथरुम माथि सेकेन्ड फ्लोरको लागि सबैले युज गर्न मिल्ने खालको बाथरुम छ यहाँ। र यता एउटा बेडरुम छ, यो किड्स बेडरुम। अर्को पनि बेडरुम छ, यसलाई चाहिँ अहिले उहाँहरूले स्टोरको रुमको लागि युज गरिराख्नु भएको छ। तपाईँले यसलाई स्टोर रुम पनि युज गर्न सक्नुहुन्छ। चारवटा रुम छ सेकेन्ड तलामा र दुईवटा बाथरुम तपाईँलाई म देखाइदिन्छु। पछाडिपट्टि बरन्डा छ, हेर्नुहोस्, सबैतिर ओपन स्पेस भएको घर छ, एकदमै सुविधा सम्पन्न घर र दह्रो गरेर बनाएको भनेर भन्नुभएको छ। तपाईँले हेर्दै थाहा हुन्छ, एकदमै दह्रो गरेर नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर छ। हेर्नुहोस्, अब तपाईँलाई म टप फ्लोर देखाउन गइरहेको छु। यो अढाई तले घर छ, यहाँ पनि तिनवटा कोठा छन्, बेडरुम एकदमै राम्रो छ। अर्को एउटा रुम पनि छ, यो टप फ्लोरको कमन बाथरुम।
एउटा रुम छ, अर्को पनि बेडरुम छ, तिनटै बेडरुम छ माथिल्लो फ्लोरमा। एकदमै राम्रो गरेर बनाएको। यता बाहिर एक्जिट डोर पनि छ, बाहिर बरन्डा निक्लिनलाई। सबै तलामा बरन्डाहरू छ, दुईपट्टि नै बरन्डा छ, सबै कोठाबाट बरन्डामा निस्किन सक्नुहुन्छ। र यो चाहिँ आधा पार्ट चाहिँ ट्रस लगाएको छ। 2.5 स्टोरी घर हो, अढाई तले घर, आधा चाहिँ ट्रस लगाउनु भएको छ। टाइल्सहरू तल, धारा। यो फ्लोरमा तिनवटा रुम र एउटा बाथरुम रुम छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। वरिपरिको दृश्यहरू देखाइदिनेछु र यहाँसम्म आउने लोकेसन दिनेछु। तपाईँले कसैलाई नसोधिकन आफैले आएर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीसँग डिल गरेर लिनु होला। मैले घरधनीले भने सबै कुराहरू भनिदिइराखेको छु। पूजा रुम, सानो पूजा कोठा निकाल्नु भएको छ माथि, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। छुट्टै छ पूजाको लागि। भयो 10वटा रुम र 5वटा बाथरुम भएको घर छ। यो अगाडिदेखि महर्षि बोर्डिङ इङ्ग्लिस स्कुल हो। महर्षि बोर्डिङ इङ्ग्लिस स्कुलको अपोजिटपट्टि अगाडि तररा चोक हो, त धरान छ। तपाईँ धरानपट्टिबाट आउँदाखेरि तरराबाट रिङ रोड हुँदै वडा कार्यालयको नजिकै आउनुभयो भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। र यता इटरी चोक, गरिमा होटेल, यता भाटभटेनी, यदि तपाईँ महेन्द्र राजमार्ग भाटभटेनीतर्फ यता इटरी भाटभटेनीबाट आउँदैछ भने, ललितपुरबाट आउँदैछ भने ललितपुरबाट वडा कार्यालय, हाँसपोसा वडा कार्यालय भनेर आउनु भने हाँसपोसा वडा कार्यालयकै पछाडिपट्टि भएको घर हो। तपाईँलाई म इटरी चोकबाट देखाइदिन्छु यहाँसम्म आउने डिस्टेन्स। तपाईँलाई कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो इटरी चोक हो। त्यो विराटतर्फ आउँदैछ, काठमाडौँतर्फ आउँदैछ, काँक्रेतर्फ आउँदैछ, कुनै पनि ठाउँबाट आउँछ इटरी चोकमा आएर इटरी चोकबाट उत्तर धरान जाने बाटो आउनुभयो भने आपगासी आउँछ, तररा नपुगिकन आपगासीबाट वडा कार्यालय हाँसपोसा 1 नम्बर, इटरी 1 नम्बरको वडा कार्यालय भनेर आउनुभयो भने हेर्नुहोस्, यो इटरी 1 नम्बरको वडा कार्यालय हो, हाँसपोसा वडा कार्यालय। यता ललितपुरबाट आएको बाटो भाटभटेनीबाट तपाईँ भाटभटेनीबाट रिङ रोड हुँदै तर्रा आउने बाटो आउनुभयो भने वडा कार्यालय कटेर लगभग 200 मिटर अगाडि आउनु बौद्ध मार्ग भनेर बोर्ड देख्नुहुन्छ। यो तर्राबाट आएको बाटो, धरान तर्राबाट आउँदाखेरि चाहिँ ललितपुर जाने बाटो आउनुभयो भने वडा कार्यालय नपुगे 200 मिटर ओरतिर बौद्ध मार्गबाट यो पश्चिमतर्फको बाटो 100 मिटर सृजना टोल भनेर आउनुभयो भने तपाईँ घरमा आइनुहुन्छ। भनेपछि अगाडिदेखिको परदेखिको घर हो। यो घर जग्गा सुनसरी इटरी 1 नम्बर हाँसपोसा वडा कार्यालयको नजिकै भएको बौद्ध मार्ग सृजना टोलमा भएको घर छ। आपगाछीबाट यहाँसम्मको डिस्टेन्स लगभग 1.5 किलोमिटर छ र भाटभटेनीबाट लगभग 3 किलोमिटर छ र तर्राबाट 2 किलोमिटर डिस्टेन्समा छ। तपाईँ कुनै पनि बाटो भएर तपाईँ आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। सिधेखि घर कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले यो भिडियो हेर्नुभयो भने आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। कुनै कन्फ्युजन भयो भने तपाईँले डाइरेक्ट घरधनीलाई कल गर्नुहोला। घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। 18.75 धुर जग्गा छ। यो घर 10 कोठाको घरलाई टोटल 1 करोड 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई कल गरेर सबै कुरा बुझेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु होला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्नु च्यानल सब्सक्राइब गर्नुभयो भने च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, good day, see you next video, till save. Jay Nepal.